फुत्त बोल्नु हुँदैन हाम्रो सङ्गठनमा, होइन? त्यो चिज हो, त्यसले राम्रो देखाउँदैन म्यासेज। तपाईँहरू बोलिसक्नु, त्यसपछि मलाई दिनु बोल्ने भयो, मैले बोलिसकेपछि तपाईँ बोल्नु। यो हामी सबैले सिक्नुपर्छ, नत्र भने घ्याङ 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 गरिन्छ, भरे कसैले कसैको कुरा बुझेको हुँदैन, होइन? अनि रिजल्ट आउँदैन। त्यसले गर्दा यहाँ छ हर्क साम्पाङ रेभोल्युसन टिम। यो कस्तो क्रान्ति हो त भन्दाखेरि यो चाहिँ रगत बग्दैन, यहाँ पसिना बग्छ है। विचार र औजार, हामी विचारले प्रशिक्षित हुन्छौँ, गाइडेड हुन्छौँ है, र औजार चलाउँछौँ। त्यो चेतनाको कुरा र पसिनाको कुरा गर्छौँ हामी है। हामी सचेत बन्छौँ, गलत र सही बिचको फरक छुट्याउन सक्ने अवस्थालाई, होइन, त्यो बौद्धिक अवस्थालाई सचेतनाको अवस्था भन्छ। त्यो सचेतनाको अवस्थामा हामी रहन्छौँ है, र सहीको पक्षमा आफूलाई निडर भएर उभ्याउँछौँ, त्यो चिज हो। र देशको अस्तित्व नै धरापमा पऱ्यो भने त्यही औजार फेरि हतियार पनि बन्न सक्छ। हामीलाई अरू बन्दुक किन्नु पर्दैन, गैँतीले नै ठिक बनाउँछ। यो पनि मैले भनिहालेँ, हामीलाई चाहिन्छ ढुङ्गाले तपाईँको छैन नाला पानीको लडाइँ लड्ने नेपाली हो हामी, होइन र? हो कि होइन पो? अलिक बोल्नु नि हौ, बोल्नु नि भन्छ। त्यसले गर्दाखेरि है, र यो तपाईँको यो देश, यो धारण गर्ने मान्छेले जहिले पनि के सोच्नुपर्छ भने यो देश मेरो हो। अब यो कसले लाउँछ त्यसले त्यो सोच्नुपर्छ। यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश। यो कुरा अगाडिको मन्त्र, देश सोच्न सकौँ भन्ने, पछाडिको यो कुरा है। र उसलाई जहिले पनि थाहा हुनुपर्छ म चाहिँ श्रमदाता हुँ भन्ने थाहा हुनुपर्छ। यो हावामा त्यतिकै रमाइलोको लागि दसैँको लुगा होइन, यो दसैँको लुगा है। यो भनेको त एउटा ठुलो मेसेज हो, ठुलो कमिटमेन्ट हो, त्यो भन्न चाहन्छु होइन। र politics is all about vision, decision and commitment होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो भिजनका साथ हामीले यो बनाएका छौँ र यसलाई चाहिँ हामी त्यो गर्छौँ। र मैले यो चाहिँ फर्स्ट पिस हाम्रो पूर्ण सरलाई नै दिन चाहेँ
हस्, thank you sir.
है। उहाँ अत्यन्तै धेरै ठुलो सहयोग गर्दै आउनुभने हाम्रो चाहिँ नि वेलफेयर एरिया सेन्टरको धेरै लामो समयसम्म, धेरै लामो छ। उहाँ एक्टर पनि हो होइन, उहाँ सिङ्गर पनि हो होइन, उहाँ ठुलो एउटा समाजसेवी। र सबभन्दा राम्रो कुरा चाहिँ उहाँ रिसाउनुहुन्न। म चाहिँ अलिक खराब छु, म चाहिँ रिसाउँछु, मेरो चाहिँ खराबी छ, म रिसाउँछु होइन। रिसाउने मात्रै होइन, छोडिदिउँ है, तर उहाँ चाहिँ रिसाउनुहुन्न है। अत्यन्तै राम्रो लाग्छ मलाई उहाँ, र मैले उहाँलाई दिएँ। र मिना दिदीलाई धन्यवाद छ, र उहाँ हाम्रो रामप्रसाद राई सरलाई धन्यवाद दिन चाहन्छु।
होइन, ए होइन, बलिप्रसाद हो,
अब एकछिन सबैलाई, ए sorry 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 I'm
Bali Prasad Rai.
Baliprasad
sorry, slip of tongue, slip of tongue है। बलिप्रसाद राई सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले यो कति पिस, 100 पिस पठाइदिनु भएको छ।
100।
यो चाहिँ हाम्रो श्रमदाताहरूलाई हामी दिन्छौँ र त्यो श्रमदाताले लगाएर बजारमा घुम्दैन, धुस्रै फुस्रै हिलै हिलो धुलै धुलो भएको हुनुपर्छ, त्यो चिज हो। र अब यहाँ मैले अर्को धन्यवाद दिन चाहेको अथवा चाहिँ नि होइन केही भन्न चाहेको चाहिँ हाम्रो रेवन होइन, रेवन भाइ हुनुहुन्छ। उहाँ 3000 जना कन्टेस्टेन्ट्स होइन, तपाईँको प्रतियोगीहरू मध्येबाट चुनेर अहिले 5मा आउनु भएको छ होइन। 5जना भनेपछि तपाईँ अलरेडी विनर भइसकेको हो, तर do not celebrate है until and unless you get the first position है। नम्बर 1 नै बन्नुपर्छ तपाईँ भन्ने मलाई चाहिँ नि लाग्छ र बन्नुहुनेछ। शुभकामना दिउँ र सबैजनाले उहाँलाई समर्थन गर्नुपर्ने कुरा पनि गरौँ। फेरि अरू 4जना हामीलाई चाहिँ विभेद गरेको भन्ने स्टेटस नलेख्नुहोस्, तपाईँहरूलाई पनि शुभकामना नै छ, तपाईँहरूलाई पनि शुभकामना नै छ होइन सबैजना। किनभने जसले जिते पनि कलाले जित्ने हो होइन, कलाले जित्ने हो, नेपाली साहित्यले जित्ने हो है, नेपाली भाषाले जित्ने हो र नेपाली कला साहित्यले जित्ने हो। पहिला पहिला यस्तो जमाना थियो होइन, म त्यत्रो पुरा बुढो मान्छे त होइन होइन, तर मैले थाहा पाउँदा पाउँदै पनि अब बिहेतिर कतातिर होइन, अब पिकनिकतिर गयो भने खालि हिन्दी गीतमा नाच्नु पर्यो, किनभने नेपालमा गीतै थिएन है। नेपालको चाहिँ यो साङ्गीतिक माहौल बनाउनका लागि राजेश पाल राई सरलाई म सम्झन चाहन्छु मेनली है। त्यो जमानादेखि अहिलेसम्म म सानो थिएँ हौ, फैलियो माया दुबोसरी गाउनु भएको थियो उहाँले, हिट हुनुहुन्थ्यो, फुच्चे थिएँ, त्यही सुन्दै सुन्दै हुर्केँ है।
तपाईँ 6-7 वर्षको हुनुहुन्छ।
अहिले यसो हेर्छु उहाँ चाहिँ he looks younger than me है, उहाँ पो मभन्दा कान्छो देखिनुहुन्छ।
राजेश सरको कुरा, राजेश पायल सरको कुरा क्या, उहाँले धेरै योगदान दिनुभएको छ, उहाँ जस्तै धेरै कलाकारहरूले योगदान दिनुभएको छ। अब अहिले चाहिँ आएर हामीले चाहिँ नि कुनै एउटा मनोरञ्जन गर्ने ठाउँमा गयौँ भने हिन्दी गीत बजाएर नाच्नुपर्ने बाध्यता छैन। भन्नुको मतलब हामी चामल दाल लत्ता कपडामा मात्रै आत्मनिर्भर भएर हुँदैन, मनोरञ्जनमा पनि आत्मनिर्भर हुनुपर्छ होइन। हाम्रो गीतै छैन, हाम्रो कलाकारै छैन, हाम्रो फिल्म नै छैन भने हामी तपाईँको चाहिँ नि स्वाधीन नबनेको अवस्था भन्ने बुझिन्छ है। जब हामी चाहिँ नि सीमा पारीका गीतहरूमा यहाँ रमाउन थाल्छौँ नि, त्यहाँदेखि चाहिँ हामी साहित्यिक हिसाबले गरिब भएको रहेछौँ होइन। आर्थिक हिसाबले मात्रै मान्छे गरिब हुने होइन, साहित्यिक हिसाबले पनि गरिब हुन्छ नि त होइन। साहित्यिक हिसाबले गरिब हुनु भनेको चाहिँ फेरि सब हिसाबले गरिब हुनु पनि हो, त्यो फेरि व्याख्या विषयमा लामो छ, नजाउँ धेरै। त्यसले गर्दाखेरि साहित्यिक हिसाबले, कलाको हिसाबले पनि हामी समृद्ध बन्दैछौँ, म त्यो भन्न चाहन्छु। र भाइ लगायत भाइ जस्ता थुप्रै मान्छेहरूलाई शुभकामना छ। तपाईँहरू भनेको चाहिँ नि समाजको ऐना होइन हुनुहुन्छ। समाजमा चाहिँ कस्तो घटनाहरू घटेको छ त्यसलाई चाहिँ हुबहु बाहिर ल्याउनुहुन्छ। धराने बेसार, माया धराने बेसारलाई तपाईँले प्रमोट गरिदिनु भएको रहेछ, मैले त्यो देखेँ होइन। माया धराने बेसार, त्यो बेसार खोल्दाखेरि पनि मुद्दाहरू लागेर है अटेरी भएर गोलो भएर कुदिरहेको छु। म गोलो छु र मात्रै हो, नत्र हात खुट्टामा खुट्टा पक्रिनु मन छ, खुट्टै छैन मेरो, गोलो त छु म अब हो, लुड्किने मात्रै हो। हर्क साम्पाङ चाहिँ गोलो छ क्या है, गुच्चा जस्तो छ, फेरि ठुलो छ, चिप्लो छ, फेरि पक्रिनुमा आउँदैन, खुट्टामा तान्नुमा हात पनि छैन, खुट्टा पनि छैन। भन्नुको मतलब एउटा हानी पठाएको गोली जस्तो भएर हामी अगाडि बढिरहेका छौँ र त्यही क्यारेक्टर हामीलाई चाहिन्छ, त्यतिकै सितिमिति हुँदैन है। म त्यो भन्न चाहन्छु। त्यसरी नै तपाईँहरू पनि लाग्नुहोस्, हरेक उद्देश्यमा त्यसरी नै लाग्ने है। हानी पठाएको गोली जस्तो भएर जानु भएन भने न तपाईँले राजनीतिमा केही गर्न सक्नुहुन्छ, न साहित्यमा केही गर्न सक्नुहुन्छ, कला क्षेत्रमा, न तपाईँको चाहिँ नि होइन बिजनेसमा केही गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि कमिटमेन्ट सबभन्दा ठुलो कुरो हो, त्यो हुनुपर्छ। तपाईँ सफल बन्नुहोला। हामी सबैजनाको शुभ आशीर्वाद पनि छ, समर्थन र सहयोग पनि रहेको छ। र अब कसको पालो आयो?
कसको यता पछाडि
अब एकछिन तपाईँको त लास्टमा हो र दिदीबहिनीहरूको होला हो।
दिदी बहिनी चाहिँ ऊ लिन आउनु भर्खर एउटा।
ओके, एनिवेज तपाईँहरूको ठुलो सहयोग छ र म भन्न चाहन्छु यहाँ अब थुप्रै हुनुहुन्छ यङ स्टर्स होइन। सुमन भाइ कता गयो? ए सुमन भाइले नम्बरहरू लिनु, भाइहरूको पनि होइन, सबैजना लिङ्कअप हुनुपर्छ। अब हाम्रो मैले ननिकालौँ भनेको अब निकाली गएछ त्यो निर्वाचन आयोगले। हामी एउटा दल अब दर्ता गर्दैछौँ, भइसक्यो भन्दा पनि हुन्छ होइन। दलको नाम चाहिँ अब के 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 भनेर अपभ्रंश गरेको थियो है, त्यसलाई चाहिँ सच्याउनुपर्छ, त्यो होइन। श्रम संस्कृति पार्टी राख्छौँ हामी आफ्नो दलको नाम। र यो दलको दुई चारवटा विशेषताहरू मैले अघि पनि भनिसकेँ। हामी आफ्नो दलको झन्डा बनाउँदैनौँ। किन बनाउँदैनौँ भने दुईटा कारण छ। एउटा कारण चाहिँ करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा बनाइँदो रहेछ, बरु त्योभन्दा गरिब दुखीलाई हामीले चाहिँ नि होइन एक आङ लुगा सिलाइदिनुपर्छ भन्ने हाम्रो रहन्छ। अर्को कुरा चाहिँ पार्टीको झन्डा भइसकेपछि चाहिँ राष्ट्रिय झन्डा ओझेलमा पर्दो रहेछ, त्यही पार्टीकै झन्डा बोकेर हिँड्नु मन लाग्दो रहेछ। अनि राष्ट्रिय झन्डाप्रतिको हाम्रो मोह सम्मान नहुने भएको कारणले गर्दाखेरि हाम्रो झन्डा हुँदैन। हामी हाम्रो सदस्यहरूलाई कार्यकर्ता भन्दैनौँ, श्रमदाता भन्छौँ। कोही कसैको कार्यकर्ता बन्दैन, हामी सबै श्रमदाता हो। हामी श्रम गर्छौँ, माटो नछुनेलाई सदस्यता दिइँदैन, काम नगर्नेलाई सदस्यता दिइँदैन। गफ गर्ने त अरू दलमा जाँदा हुन्छ, गफ गर्ने मान्छे अरू दलमा जाँदा हुन्छ, हाम्रोमा गफ गर्ने मान्छेलाई भेकेन्सी हुँदैन। भाषण गर्नुलाई नेता बन्नु भनिँदैन, हामी काम गरेर देखाउनुलाई, जिम्मेवारी वहन गर्नुलाई, उसको चाहिँ नैतिक आचरणदेखि लिएर इमान्दारी सम्पूर्ण कुरालाई हेरेर हामी नेता चुन्छौँ। अहिले जोडिने क्रममा त जो पनि जोडिँदै जोडिँदै जान्छ होला, तर पछि हामी फिल्टर गर्दै गर्दै सबै फालिदिइहाल्छौँ। त्यो चिज हो, यो चिजहरू छ होइन। र हामीले अत्यन्तै नयाँ खालको कुराहरू ल्याउँछौँ। हाम्रो पार्टीमा बोल्न पाउने पूर्ण स्वतन्त्रता हुन्छ। मिना दिदी मेरो सदस्य हुनुभयो, उहाँले मेरो बारेमा नराम्रो बोल्दा हुन्छ, व्हिप जारी हुँदैन। व्हिप भनेको कोर्रा हो, इङ्ग्लिसमा कोर्रा भन्छ। कोर्रा चाहिँ चाकमा हान, ए सरी
ढाडमा हान्छ सर।
ढाडमा, तर सिङ्गापुरमा त चाकमै हान्छ हौ है, केही छैन, त्यो पार्ट अफ our body होइन। के छ र त्यस्तो नराम्रो कुरा छ र? छैन। व्हिप हानेर चाहिँ ठिक लाउँछ अरे भन्छ होइन। हामी आफ्नो श्रमदातालाई कार्यकर्ता भन्दैनौँ। एक अर्को कुरा, कुनै किसिमको व्हिप छडी हामी चलाउँछौँ। हाम्रो उद्देश्य भनेको यो देशमा कार्यकारी प्रमुखको चुनाव गराउनु हो।
पहिलो एजेन्डा त्यो रहन्छ। त्यो अर्थमा हामी दल खोल्दैछौँ, दलीय सिस्टमलाई खतम बनाउनको लागि नै खोल्दैछौँ। त्यस पछाडि जो कोही पनि बिना राजनीतिक क्षेत्रको मान्छे पनि उम्मेदवार हुन पाउँछ, जित्यो भने उसले चलाउनुपर्छ। त्यो कुराहरू हामी गर्छौँ। थुप्रै एजेन्डाहरू छन्, अब अहिले भन्दिनँ। अघिको शब्द अनौठो लाग्यो होला, तर लागिराखोस्, ठेट हो, सरी भन्ने पक्षमा छँदै छुइनँ भन्नु अरे क्या, Slip of tongue.
Slip of tongue.
र म त्यो भन्न चाहन्छु सबैजनालाई है, जोडिरहँ, काम गरिरहँ, यो भन्न चाहन्छु। र मैले यति भने, अब यहाँ हाम्रो सरहरूको पनि कुराहरू होइन राख्नुहुन्छ होला, उहाँहरूले के साहित्यिक केही कुरा लिएर आउनु भएको छ। धन्यवाद छ, नमस्कार है, जय होस्।